तिमीले निम्तो थमायौ बिहेको, थमायौ बिहेको, त्यही कुराले छ पीडा दिए।
के साँच्चीकै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराई बिहेपछि विदेश जाने भन्दै चर्चित गायिका अस्मिता डल्लाकोटी भने आज निकै नै भावुक हुँदै लाइभ दोहोरी यस्तो कुरा जानकारी गराउनु भएको छ। दर्शकवृन्द नमस्कार। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराई लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले एउटा गीतमा यति भावुक हुँदै अस्मिता डल्लाकोटीले गाएको टुक्का भने रेनुका भट्टराई भने निकै नै भावुक हुँदै यस्तो कुरा जानकारी गराउनुभएको छ। आफूहरू लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय दर्शक श्रोताहरूको माया र साथ र पछिल्लो समय नै आफ्नो र रेनुका भट्टराईको जोडीलाई दर्शक श्रोताले निकै नै मन पराउँदै आफूहरू विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने पनि अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बमको गीत पनि आज भोलि बजारमा मिलियन मिलियन भ्युज पनि जान सफल भएको दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफ्नो साथी अस्मिता डल्लाकोटीले आफूलाई यस्तो शब्द भनेपछि आफू निकै भावुक भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गर्नुभएको छ। आफू गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएर अस्मिता डल्लाकोटी र आफूले गाएको लाइभ दोहोरीमा निकै नै भावुक शब्दमा आफूले शब्दमा सवाल जवाफ भएर आफू निकै भावुक हुँदाखेरि सबै साथीहरू निकै नै दोहोरीको माहौललाई निकै भावुक भएको र आफूले पछिल्लो समय दर्शक श्रोताले यति धेरै माया र साथ पाउन सफल भएको भन्दा लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार रेनुका भट्टराई आफू लामो समयदेखि आफूहरू गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएर पछिल्लो समय रेनुका भट्टराई आफूले विभिन्न सांस्कृतिक कार्यक्रममा आफू सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार पछिल्लो समय आफूले विभिन्न युट्युब च्यानलबाट निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै भावुक हुने शब्द आफूले गाएपछि दोहोरीको माहौलै निकै नै भावुक भएको र आफूहरूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर केही टुकहरू पनि आज भोलि टिकटकमा निकै नै भाइरल दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गर्नुभएको छ।